हेलो गाइस, सो आज चाहिँ हामी हेर्नु न, आज चाहिँ कपाल कस्तो ठाडो ठाडो बनाइदिएको है। त्यो पनि गुन्द्रुक जस्तो कपाल मेरो, त्यो पनि ठाडो बनाइदिन्छ है। अनि घाम हल्का हल्का लागिरहेछ आँखामा, चिसो सिरोटो। बारी हेर्नु होला, सामान हाम्रो यति छ, साग सब्जी कोपीहरू सबै गरी यति छ। अनि साइकलमा लगेर जानुपर्ने, जाँदैछौँ। हेलो गाइस, सो आज चाहिँ हामी हटिया जाँदैछौँ। के पो भन्छ हटिया जाने, हटिया जा ए दुबी जाँदैछौँ। अनि सो झोलुङ्गे पुलबाटै हामी जाँदैछौँ। तपाईँहरूलाई देखाउनेछु झोलुङ्गे पुल फेरि पनि धमाधम झोलुङ्गे पुलको के भन्छ भिडियो तपाईँहरूको माझमा आउँदैछ भन्ने आउँदैन। अनि सो दुबीको बजार के कस्तो छ तपाईँहरूलाई पनि देखाउने नै छौँ। अनि हामी चाहिँ साइकलमा आएको, त्यो पनि धुलो धुलो छौँ। अनि खालि म चाहिँ अरूको पछि बस्ने अनि सुई सुई जाने मात्रै हो, दुःख दिनेहरूलाई। सो तपाईँहरूलाई त्यहाँ हटियाको दुबीको दृश्य तपाईँहरू माझमा ल्याउने नै छौँ। हेर्नुहोला, बहिनीले चाहिँ यसरी साइकल उकालो उकालोमा कुदाउँदै हुनुहुन्छ, ठेल्दै ठेल्दै। एकजना यता, तिनजना छौँ हामी चाहिँ, एकजना यता बहिनी हुनुहुन्छ अनि म चाहिँ यता झोलुङ्गे पुलबाट जाँदैछौँ हामी चाहिँ। सो आइ फुल कस्तो राम्रो है यो, सेतै सेतै फुल। सो हेर्नुहोला फुल, हजुर झोलुङ्गे पुल वरदेखि परसम्म हेर्नुहोला।
3:30, 3:30।
3:30 भयो।
बाफ्रे, कस्तो समय गएको हौ।
सो हेर्नुहोला झोलुङ्गे पुलको वरिपरि हिजो पनि देखाइसकेको छु, तै पनि आज देखाएँ, किनकि बाटो यही भएर जानु परेकोले गर्दा तपाईँहरूलाई देखाउनु बाध्य भएँ। त्यसैले तपाईँहरू रिसले कडक नहुनु होला, खरक मात्रै हुनु होला। ला मेरो त्यो गलबन्दी नै उडाइदियो एकदम। अनि यहाँ हेर्नु, आज चाहिँ एकदम हावा चलिरहेछ है, कपाल सपाल सबै ठाडो बनाइदिन्छ, केटा हो कि केटी चिनाउँदैन क्या हो। अनि आज बिहान चाहिँ भूकम्प गएकोले पनि होला धेरै मौसममा परिवर्तन आइरहेछ।
भूकम्प आयो भने के
सो हेर्नु न, आज चाहिँ कपाल कस्तो ठाडो ठाडो बनाइदिएको है, त्यो पनि गुन्द्रुक जस्तो कपाल मेरो, त्यो पनि ठाडो बनाइदिन्छ है। अनि घाम हल्का हल्का लागिरहेछ आँखामा, चिसो सिरोटोले एकदम हानिरहेछ, किनकि आज एकदम हावा पनि चलिरहेछ, चिसो चिसो धेरै बढिसकेको छ। अनि के भन्नु त, अब आज निकै हावा चलेकोले भोलि एकदम हुस्सु लाग्छ होला। भोलि पनि तपाईँहरूलाई म देखाउने नै छु यदि म तपाईँहरूको माझमा आउन सकेँ भने। अनि सो आज चाहिँ झोलुङ्गे पुलमा हामी तिनजना छौँ, त्यही पनि रमाइलो गरेर जाँदैछौँ दुबीसम्म। अनि दुबीसम्मको यात्रा तपाईँहरूलाई देखाउने छु। अनि झोलुङ्गे पुल तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हेर्नु सक्नुहुन्छ झोलुङ्गे पुल मैले पार गर्नु आँटिसकेको छु। अनि एकदम म मात्रै फतर फतर बोलेको बोलेको भएँ। कपाल कस्तो यस्तो थियो है मेरो कपाल, त्यही पनि हेर्नु कहाँ लान्छ भन्ने कुरा, यस्तरी ठाडो लान्छ।
नि भाउजू?
के चाहिँ टिकटक बनाउने?
रोक्नु भाउजू, टिकटक बनाउनु।
ए ल, यहाँ हेर्नु न मेरो कपाल कस्तो बनाउँछ, भूत, आमा भूतै बनाउँछ है। मलाई भूत नभन्नु होला, नतर्सिनु होला तपाईँहरूले भिडियो हेर्दा। कस्तो कानै सुन्नु दिँदैन, कपाल पनि ठाडो ठाडो बनाइदिन्छ हावाले। हात कान कसरी सुन्नु, यसरी होला, अब बोलेको नि सुनिँदैन होइन। अनि हामी तिनजना छौँ, त्यो पनि बोल्दिनौँ, के पनि बोल्दैन। बहिनीहरू पनि म नि एक्लै फोन नबोल्दै हिँड्दैछु यसरी भिडियोमा। अनि के भन्छ कानै सुन्दैन हौ हावाले, एकदम हावा आएर कपाल सपाल कस्तो गरेर हिँडेको कस्तो बनाइदियो। त्यो पनि ठिकै छ। अब हामीले झोलुङ्गे पुल क्रस गर्न आँटिसकेको छौँ, हेर्नु होला। सो अब तपाईँहरूलाई दुबीको हटिया सो झोलुङ्गे पुल पनि पार गरिसक्यौँ। ए उयो बजेको रहेछ है अघि टुङ टुङ गरेर। ए हेर्नु न कपाल पनि के साह्रो, कता हो बाटो अब, यता के यता यता?
उता जानु, यही माथि जानु है, टक्लै पुग्ला। माथि
हामी दुबीतिर लागिसक्यौँ गाइस। अब तपाईँहरूलाई दुबीको देखाउने छौँ। भूतै जस्तो बनायो, मान्छे पनि तर्सिन्छ होला। कपाल पनि एकदम हाम्रोतिर हावा चलिरहेछ आज, एकदम चैत वैशाख जस्तो नि एकदम हावा चलिरहेछ। सो गाइस हेर्नु होला, यहाँ चाहिँ फ्याक्ट्री, यो के हो, यो चिनी फ्याक्ट्री हो, सिमेन्ट फ्याक्ट्री यहाँ छ हेर्नु होला। अनि यहाँ चाहिँ एकदम ठुलो पहिला बाढी आएर यस्तो भएको अरे। अनि यहाँ पर ग्राउन्ड पनि रहेछ, यो ग्राउन्ड पुरानो हो क्या नि, भत्काएर उता सारेको रहेछ।
यहाँ हेर्नु होला ग्राउन्ड पर हल्का देखिँदैछ। आज कस्तो हुस्से लागिरहेछ, त्यो भएर होला देखिएन क्लियर, त्यो पनि देखिरहेको छु। आँखामा हावाहरूले के के पसाइदिन्छ पसाइदिन्छ, आँखै हेर्नु दिँदैन, चिम भइसक्यो आँखा पनि। हिँड्ने अब कसरी, आहा आँखा पसेर मरेँ, आँखा परेर मर्ने। अनि दुबी पुग्नै आँटिसकेको छौँ, अनि तपाईँहरूलाई देखाउने छु बजारभित्र के कस्तो छ भनेर। बहिनीहरू हुनुहुन्छ होइन। यो वस्तु हेर्नु, वस्तु बटुल्न आउनुभएको दाजु हो कि अङ्कल, अब के भन्नु, पुरै पुच्छा ठाडो बनाएर कुद्दैछ, बच्चा छ होला सायदै पर। आँखामा के हो, मन्दिरमा परेछ म त हा गरेर ला देख्छ होला है त्यो पर केटाकेटीहरूलाई। ल यहाँ गेम खेल्दैछ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री हेर्न सक्नुहुन्छ। म यहाँ यसरी झोला बोकेर, दुईवटा झोला बोकेर हिँड्दैछु। अनि हामी चाहिँ दुबी हटिया, आज मङ्गलबारको हटिया जाँदैछौँ। अनि साइकल लगेर। सो गाइस, हामी चाहिँ दुबी आइसकेको छौँ। हेर्नु होला दुबीको बजार कस्तो लाग्छ तपाईँहरूलाई। अब त्यहाँभित्र पसिसकेपछि बोल्दै हिँड्नु नि अप्ठ्यारो हुन्छ नि त, त्यसैले अब यहाँदेखि सुरु गरेँ। अनि हेर्दै जानु होला के कस्तो लाग्छ। म रेकर्ड गर्दै हिँड्नेछु। वरिपरि एकदम निकै ठुलो लाग्छ है, हेर्नुहोला। यहाँ एकदम बजारमै आइसकेको छौँ हामी चाहिँ। साइकल कहाँ राख्नुहुन्छ कि पर उता हो? ए
माछा बेच्ने ठाउँ।
ए अस्ति यता आएनौँ नि हामी, त्यहाँ आयौँ। अँ त्यहाँ आयौँ। हेर्नु होला बजार कस्तो लाग्छ, दुबीको बजार हेर्नु होला कस्तो लाग्छ। एकदम भिडभाड छ, हरायो भने नि कहाँ जान्थेँ होला म त। हेर्नु होला
तर पनि यसमा
सो बजारभित्रै आइसकेको छौँ हामी चाहिँ। हेर्नु होला, तर भित्र पसेको छैन, बाहिर छौँ, साइकल राख्नु छ त्यसैले भित्र पसेकै छैन। हेर्नु होला बजार बाहिर बाहिर छौँ। यो गाई पनि बेच्नु दिएको हो क्या?
ठुलो छ नि है।
अँ एकदम ठुलो छ, हेर्नु होला। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई गाडी गऱ्यो भने म त जान्दिनँ है।
चालु कर पोस्ट गर्नु भाउजू र त्यो भिडियो बनाएर पोस्ट गर्नुभयो?
छैन काट्दै म,
काटेको छैन, बनाउने नै।
ताजु कर
आज कालु कर बनाती, आज कर कालु बनाती।
काट्नै कस्तो छ गाह्रो लाग्छ म त, धेरै काट्नु साह्रो पर्छ, खल बनाइदिन्छ हो, कस्तो साह्रो बनाउँछ।
दिमागै खालबाल।
हेर्नु होला बजार के कस्तो लाग्छ तपाईँहरूलाई। हामी बजारको छेउछेउ मात्रै डुल्दैछौँ। अनि के भन्छ भित्र चाहिँ पसेको छैन, किनकि यहाँ बहिनीहरूको साइकल छ अनि साइकल राख्नु बाँकी नै छ, त्यसैले भित्र पसेको छैन।
काम
अनि भिडियो हिँड्दै भिडियो गर्दाखेरि हल्लिनु सक्छ, नराम्रो हुनसक्छ, तपाईँहरूले क्षमा गरिदिनु होला। कुखुरा पनि बेच्नुलाई यसरी राख्छ लोकल। हेर्नु होला, मलाई चाहिँ बहिनीहरूले छोडेर गइसक्नु भइसक्यो अगाडि।
धेरै अगाडि गइसक्नु भइसक्यो, मलाई डर लागिसक्यो, एक्लै हराउँछ कि भनेर। सो ठिक छ, हामी चाहिँ यसो हेर्नु होला, साइकल राख्नु जाँदैछौँ। अनि भित्र बस्ने नै छौँ, अनि तपाईँहरूलाई देखाउने छु। सो हेर्नु होला, हामी साइकल राख्ने ठाउँमा आइसकेको छौँ। डर लाग्दैछ मलाई त, गाडीले उडाइदिन्छ कि भनेर। यहाँ साइकल थन्काइराखेर जान्छौँ हामी चाहिँ। अनि बहिनीहरू चाहिँ साइकल राख्नु गइसक्नु भएको छ। हेर्नु होला, साइकल राखिसक्नु भएको छ। सो हामी चाहिँ साइकल राखेर पुगिसकेको छौँ बजारतिर। अनि बजारको पछाडि उता आउँदैछ सफारी। बजारको एकदम दृश्यहरू तपाईँलाई देखाउनेछु, अवलोकन गर्नुहोला। एकदम भिडभाडमा त म त रेकर्ड गर्ने अप्ठ्यारो लाग्छ हौ, कस्तो गराङ गुरुङ, त्यो पनि सफारी आइरहेछ, के के आइरहेछ, अनि एकदम डर लाग्छ। सो हामी चाहिँ बजारभित्र छिरिसकेको छौँ। हेर्नुहोला बजारभित्र के कस्तो लाग्छ तपाईँहरूलाई। साथीहरू सबै हेर्नुहोला बजार तपाईँहरूलाई के कस्तो लाग्छ। सागसब्जी हरियो परियो सबैले प्याक गरेर घर फर्किने बेला भइसकेको छ। अनि हामी चाहिँ सो भर्खर आउँदैछौँ। अनि अब कतिखेर हामी चाहिँ सामान किनेर जाने त्यो पनि थाहा छैन। बजार हेर्नुहोला कस्तो लाग्छ, अवलोकन गर्नुहोला हाम्रो बजारलाई, दुबीको मङ्गलबारको हटिया। सो हेर्नुहोला बजार तपाईँहरूलाई कस्तो लाग्छ।
धनियाले 5 टका।
के भयो? लेस खुस्क्यो कि? लेस खुस्क्यो कि के भयो?
लेस खुस्केको थियो नि।
ए
जाउँ न उतातिर।
कता यता जाने? मलाई थाहा नै छैन। भिडियो बनाउने क्रममा हरायो भने डर लाग्छ। म त बहिनीहरूले छोडेर कुद्नुहुन्छ यति छिटो होइन, एकदम छिटो हिँड्नुहुन्छ। म चाहिँ थाहा छैन, त्यही भएर हरायो भने नि एकदम डर मर्दो। हरायो भने म त घर पुग्नु सक्दिनँ होला सायद यहाँबाट निक्लिएर, किनकि म नयाँ नयाँ छु, त्यसैले थाहा भएन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो हेर्नुहोला बजार। साथीहरू होइन, म चाहिँ एकदम भिडभित्र पसेको त असमस सासै थिएन, त्यही भएर यता निक्लेको। अनि यहाँ यता जाँदैछौँ हामी चाहिँ। एकदम भिड, कस्तो खुट्टा टेक्ने ठाउँै नभएको, एकदम गाह्रो भयो। अब यता देखाउने छु। अनि दुबीको बजार तपाईँहरूलाई के कस्तो लाग्छ अवलोकन गर्नुहोला। सो गाइस हेर्नुहोला, हामी चाहिँ बजारबाट निक्लिसक्यौँ। अनि अब हामी चाहिँ घर जानेछौँ। गाडी एकदम घर जाने बेला प्याक हुन्छ। अनि हेर्नुहोला एकदम जताततै बजार लागेको छ। अनि आज रात परिसकेको छ। अनि हामी घर फर्किनु पर्ने छ। त्यो पनि साइकलमा भारी हेर्नुहोला सामान हाम्रो यति छ, साग सब्जी कोपीहरू सबै गरी यति छ। अनि साइकलमा लगेर जानुपर्ने भारी पनि कोपी पनि, त्यसैले एकदम रात परिसकेको छ। र आज चाहिँ।